आफ्नो पैसा चाहिँ उठाएर लगेर ब्याङ्कमा राख्ने अनि विदेशबाट चाहिँ चन्दा मागेर ल्याएर यहाँ देश विकास गर्ने, यो पनि सही हुन्छ? यो त अतिचारै भइगयो नि। यिनीहरूले त मोडेको मोडेकै, मुन्टा चिमटेको चिमटेकै गर्ने रहेछ। आफू चाहिँ त्यो ठाउँमा बसेर जनतासँग पैसा ड्याम ड्याम त्यो राजस्व उठाएर लगेर सुझार ब्याङ्कतिर लगेर राख्ने, गाईघाटमा चाहिँ थाहा पाइएन।
थाहा पाइएन।
म हिँडेको त 3-4 महिना भयो, अब घरतिर फर्किँदैछु
अब हिजो कालो काङ्ग्रेस पनि देख्नुभयो होला, त्यसपछिबाट विभिन्न खालका पार्टीहरू उदय भइरहे।
भइरह्यो।
अहिले रास्वपा जो नयाँ शक्ति नयाँ विकल्प भनेर युवाको जोस लिएर आएको पार्टीलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
यो अब जस्तै म काङ्ग्रेसपट्टि त गइनँ हेर्नु, 46 सालदेखिको एमाले उदय भयो, एमालेपट्टि लागियो। 10 वर्ष एमालेको पार्टी सदस्यता भएँ। त्यसपछि आएर माओवादीपट्टि गइयो, माओवादीको पनि पार्टी सदस्यता लिएर बसेँ। हुँदै हुँदै अहिलेसम्म म माओवादीकै पक्षमा थिएँ। तर अहिले आएर अब अहिलेसम्म रविको प्रमाण भेटेको छैन। दुःख लागेको त्यहाँनिर हो। अब आज रविलाई त्यहाँसम्म गराएको छ, भोलि गएर हामीहरूलाई पनि त गर्नु सक्ला नि, गर्ला नि, अलिकति केही गरौँ कि भनेर लागेको मान्छेलाई त यिनीहरूले त मोडेको मोडेकै, मुन्टा चिमटेको चिमटेकै गर्ने रहेछ। आफू चाहिँ त्यो ठाउँमा बसेर जनतासँग पैसा ड्याम ड्याम त्यो राजस्व उठाएर लगेर सुझार ब्याङ्कतिर लगेर राख्ने, यहाँ विकास भन्ने भुत्लो भाङ नहुने। विकास गर्नुपर्दा जनताको आँखामा छारो हाल्नुलाई विदेशमा गएर भिख मागेर ऋण काटेर ल्याएर यहाँ यसो जनताको आँखामा छारो हाल्ने। अब त्यो एउटा रविले गर्छु भनेर देशमा आएको मान्छे, विदेशमा त्यत्रो कमाइ गर्ने मान्छे यहाँ आएर देशलाई केही गर्छु भनेर आउने मान्छेलाई चाहिँ खेदेको खेदेकै लगेर अहिले आएर त लगेर नखु जेलतिर पो हालेछ।
भर्खरै थाहा पाउनुभयो हजुरले।
भर्खरै थाहा भएको,
कहिलेदेखि चिन्नुहुन्थ्यो रवि लामिछानेलाई?
पत्रकारदेखि नै चिनेको हो।
भनेपछि कार्यक्रम टिभीमा कार्यक्रम चलाउँदादेखि
पत्रकारमा कहिलेकाहीँ कहिलेकाहीँ कार्यक्रममा म पुग्थेँ, भेट चाहिँ भएको छैन।
भेट्नु भएको छैन अहिलेसम्म? भेट्ने आश छ?
आश चाहिँ थियो, अब नखु जेलतिर होलिसक्यो, अब त्यो कहिले के हुने हो, अब उसको जीवन स्थिति पनि के कस्तो छ। नखु जेल भनेको त कडा जेल हो, अब त्यो के गर्दैछ
अब हजुरले त हिजो काङ्ग्रेस भन्दा पनि एमाले माओवादी हुँदै आज रास्वपा प्रति अलिकति आस्था राख्नु भएको छ।
राखेको
नयाँ पार्टीमा चाहिँ नयाँ आएका उदयमान पार्टीहरूमा चाहिँ हजुरको ध्यान किन जान्छ? पुरानो छाड्दै नयाँमा आउनु भएको रहेछ नि।
यस्तो छ। अब यो देशमा धेरैवटा पार्टी भए, धेरैवटा पार्टीले चलाए देश। पहिले राजाले चलाउँथ्यो भने अहिले राजा सरह पार्टी भए। पार्टीमा पनि यो केपी र सेरे साह्रै नै भनौँ के भन्छ, माथिको राजाभन्दा माथिको भयो। अनि अब यिनीहरूले मलाई दुःख लागेको अर्थ केही होइन, यिनीहरूले पैसा उठायो लगेर त्यो के अरे त्यो दुर्गा प्रसाईले भनेको के ब्याङ्क अरे, Swiss bank, त्यो ब्याङ्कमा लगेर कति अरब, अब उसले चाहिँ प्रमाण फेला पारेर दुर्गा प्रसाईले 32 अरब हो।
स्विस ब्याङ्क।
अब त्यस्ता अरब कति लगेर राखेको छ। फेरि अहिले दुर्गा प्रसाई जेल पर्ने बेलामा उसले निकालेको त चिनमा पनि लगानी छ भनेर। अब यो सत्य होइन थियो भनेदेखि त छानबिन गरेर दुर्गा प्रसाईलाई जन्म कैद ठोक्थ्यो नि त त्यस्ता अपराधीहरूलाई। अब हो र तर पो त अहिलेसम्म केही गर्नु सकेको छैन, हो कि होइन?
कम्बोडियाको कुरा आयो। हो।
भने यस्ता खाले मान्छेले त भोलि गएर हाम्रो नेपालै बेच्ने रहेछ। प्रथममा कति बेचिसकेका छ हामी त के थाहा पाउनु र, हामी तल्लो निम्न स्तरको मान्छे, घरमा बसो कोदालो खन्यो हलो जोतो भात खायो गर्ने मान्छे।
उनीहरूले भित्रभित्रै त्यस्तो तमास गरिसकेको छ। अब त्यो ऋण नतिरेर धरपाउँछ, ऋण तिर्दा आउँदै देशै जाँदैन।
आफ्नो स्वार्थको लागि होइन होला नि त, उनीहरू प्रधानमन्त्री भएको बेला देश विकासको लागि, देशको लागि, जनताको लागि ल्याएको ऋण पनि त हुन सक्छ नि बा।
आफ्नो पैसा चाहिँ उठाएर लगेर ब्याङ्कमा राख्ने अनि विदेशबाट चाहिँ चन्दा मागेर ल्याएर यहाँ देश विकास गर्ने, यो पनि सही हुन्छ? यो त अतिचारै भइगयो नि। त्यस कारणले गर्दा यो केपीले कति लगेर राखेको छ, बहुमत रास्वपाले ल्याएर, रास्वपाले कुन्जी लाएर चाहिँ खोजेर ल्याएर त्यो पैसा यहाँ देशमा विकास गर्नुपर्छ। मेरो चाहिँ धारणा त्यो छ। अनि खेर म रास्वपामा प्रवेश गरेको हुँ। मलाई अस्ति नैदेखिको के अरे तुलबुल चाहिँ लागेको थियो। अब गाईघाटमा चाहिँ आएको छ होला भनेर खोजी हिँड्यो, फेला परेन। अनिखेर यहाँ आएको बेलामा त्यो नाति केटालाई जाउँ न है त्यहाँ अफिसमा, मलाई साह्रै नै मन लागेको छ त्यहाँ भनेर अनि उसले ल्याइदिएको। न त यहाँ अब कहाँनिर छ, कहाँनिर छ रास्वपाको अफिस कता थाहा पाउनु र हिँड्नु।
हजुर यति परिवर्तनशील हुनुहुन्छ नि, यसभन्दा अगाडि कतै जानु भएको छ, देश विदेश कतै घुम्नु भएको छ कि साँच्चीकै गाउँमा बस्ने व्यक्तिहरूको पनि दिमागमा यति धेरै सोच आउँछ कि नयाँ पुस्ता र परिवर्तन चाहिन्छ भन्ने?
उसले चाहिँ म कतै घुमेको पनि छुइनँ, त्यो पार्टीमा प्रवेश गरे मात्रै हो। म पार्टीमा पनि खासै म टाढा टाढा हिँड्दिनँ थिएँ, त्यो गाईघाट बजार आउँदाखेरि पार्टीमा यसो हुन्थेँ। म खासै त्यसरी राजनीतिमा हिँड्या पनि होइन। पहिला पञ्चायती कालमा चाहिँ म राजनीति गरेको पनि हो, यसो वडा सोडामा अलिअलि यसो प्रतिनिधि भई पनि हिँड्यो। त्यसपछि यो बहुदल आइकन म त्यो पञ्चायती व्यवस्थामै म काबु भएँ। घरमा काम गर्न नपाउने, अब पार्टीमा हिँड्यो पैसा खर्च हुने, अनिखेर यसले त पेट भर्दैन भनेर पार्टीको सदस्य चाहिँ लिएकै थिएँ म त्यति बेला पनि। जतिखेर राजनीतिमा हिँड्ने त्यतिखेरदेखिको पार्टीको सदस्य चाहिँ लिएकै थिएँ। त्यसपछि भनेको म त्यो चासो लिएर चाहिँ हिँडेको थिइनँ। अब अहिले चाहिँ आएर किन किन एकदम चासो लाग्यो क्या। यो जब दुर्गा प्रसाईले उठान गर्यो 32 अर्ब केपी ओलीले लगेर राखेको छ, त्यो पैसा निकाल्नुपर्छ भनेर नेटमा हाल्यो। तब त्यहाँदेखिको हामीले पैसा तिरेको त पैसा त जम्मै यसले यसो पो गर्दो रहेछ, के को विकास गर्दो रहेछ, किन ऋण काटेर ल्याउँछ, ऋण थुपार्छ भनेर भने त पैसा जति उहाँ लगेर राख्ने, अनि विदेशमा गयो जनतालाई के अरे विकास गर्ने भनेर ऋण ल्यायो थुपारो, भोलि गएर तिर्ने बेलामा देशै जिम्मा दियो, यो हुने रहेछ भनेर अनिखेर मलाई एकदम खुल्दुली भएको।
अहिले हजुरलाई दुर्गा प्रसाई पनि ठिक लाग्छ त्यसो भए?
जे होस् उसले यति चाहिँ सर्वसाधारणलाई पनि जानकारी दियो नि त, यस्तो गर्दो रहेछ भनेर।
तर दुर्गा प्रसाईले चलाउनु भएको अभियान 20 लाखभन्दा तलको ऋणै तिर्ने होइन भन्दै गर्दा त नेपालको आर्थिक अवस्था झन् धराशय होला, कसरी रुचाउनु भयो उहाँलाई चाहिँ?
त्यो चाहिँ अलिकति बढी बोलायो उसले। त्यो त्यसरी ब्याङ्कको 20 लाख सम्मको ऋण मिना गर्ने हो भने त ब्याङ्क टाट पर्छ, टाट पर्दैन त।
हो,
अनिखेर कहाँबाट चाहिँ आर्थिक चल्छ घुम्छ, सर्वसाधारण त त्यसै भोकै मर्छ।
अब हामी भिडियोको अन्त्यमा छौँ। उमेरको हिसाबले तपाईँ त रवि लामिछानेको बा समानको हुनुहुन्छ। यति बेला भित्र रहेका जो बिरामी भएर पनि आफै भित्रै बस्छु म, जनता बस्छ भने म बस्न सक्छु, जनता सरहको नेता हुँ भन्ने खालको जुन खालको हैसियत देखाउनु भयो नि, उहाँलाई के भन्नुहुन्छ?
उहाँको सोच र विचारकै लागि नै हामी उहाँप्रति एकदम आभारी भएको हो,
आभारी हुनुहुन्छ। त्यसकै लागि आज लौरो टेकेर भए नि आउनुभयो।
आएको हो।
अब अझ धेरै गाउँ गाउँमा गएर तपाईँ समानको उमेरका व्यक्तिहरूलाई, जो लामो समय एमाले काङ्ग्रेस माओवादी भएका व्यक्तिलाई पार्टी नबदले पनि सोच बदल भन्ने खालको।